यसको जात चाहिँ अब खास काली काँक्रा पनि भन्छन् होइन। मुन्टो यो छ नि, यो हरियो छ नि होइन।
हो हो
यो हरिएपछि यसलाई चाहिँ के गर्ने, पनि हरियो छ यसको होइन।
हो।
यसलाई यसरी यो छुट्याउने, यसरी
ए भनेपछि त्यो पहेँलो भएको पातहरू मुन्टाहरू फालिदिने।
यसलाई फालिदिने।
यो कसरी चिर्यो हेर्नु त।
यो चाहिँ यसमा यसको चाहिँ बोरन कम भएको क्या, यसलाई क्याल्सियम बोरन कम भएपछि।
ए तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँको दिमागले एकदमै राम्रो सूक्ष्म काम गर्छ। यदि त्यसो हो भने तपाईँले कृषि गर्ने हो। कृषिमा विदेशमा भन्दा राम्रो नाफा छ। यो यदि तपाईँ दक्षता, धैर्यता र लगनशील भएर काम गर्नुभयो भने कृषिमा विदेशभन्दा 100% बेसी नाफा छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँहरूलाई अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 झापामा लैजान्छु, जहाँ चाहिँ चतुर्याई तरिकाले खेती गर्छन् र राम्रो आम्दानी गर्छन्। हेरौँ कथा अनि बुझौँ के रहेछ र कति सिक्न सकिन्छ सिकौँ है त। सर हजुर नमस्कार, परिचय पाउन।
नमस्कार, मेरो विनोद कुमार।
विनोद कुमार।
हजुर,
कति नम्बर पर्यो यो?
यो झापा अर्जुनधारा 9,
ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ?
यो गाउँलाई ठ्याक्कै कोटडाँडा बुद्ध चोक भन्छ।
बुद्ध चोकमा बसेर कृषि गर्नुभएको छ।
हजुर,
अहिले चाहिँ तपाईँको वरिपरि यो के हो सर, काँक्रा?
यो काँक्रा हो।
अलिकति ब्रिफिङ गरौँ त सर, जात कुन हो, कसो हो भन्ने कुरो।
यसको जात चाहिँ अब खास काली काँक्रा पनि भन्छन् होइन। अब पाहाडे काँक्रा सेम पाहाडे काँक्रा जस्तै हुन्छ यसलाई अब पाहाडे भन्दा पनि खाँदा पनि सेम पाहाडे जस्तै हो, केही फरक छैन।
ए ए हजुर, ए
यसलाई पाहाडे चाहिँ भएन होला, काली काँक्रा भनौँ न।
काली काँक्रा।
सेम पाहाडे नै हो, यसलाई चाहिँ सेम त्यही पाहाडेकै क्रस भनौँ न, पाहाडे काँक्रा क्रस।
यो ठुलो हुन्छ कि कत्रोसम्म हुन्छ सर यो?
यो तपाईँको बनायो, ठुलो बनायो भने अब 1.5 किलोसम्म हुन्छ,
ए 1.5 किलो ठुलो भयो भने 1.5 किलोसम्म हुन्छ।
1.5 किलोसम्मको हुन्छ।
तर यो अलिक ठुलो बनाएर बेचिन्छ कि मिडियममै बेचिन्छ?
यो अहिले तपाईँको मिडियममै बेच्ने, ठुलो बिक्दैन कि।
ए हजुर,
अहिले अलिक यो ठुलो भयो भने एउटा महँगो पनि भयो नि त। यो अहिले अलिक महँगो छ, महँगो भयो तपाईँको 1.5 किलो भयो भने तपाईँको 140 त मैले होलसेल दिँदैछु, तपाईँको अब कति पऱ्यो उसले त 200 नाङ्ने भयो, एउटा काँक्रा 250 पर्ने भयो नि त।
अलि महँगो छ। ए 200 त नाग्ने भयो होलसेलमै।
त्यही भएर मिडियमै ठिक हुन्छ,
यो अरूको रेसियोमा यसको भाउ अलि राम्रो हुन्छ?
एकदम अरूको रेसमा राम्रो।
काली काँक्रा भन्नुभयो नि, यो काली काँक्रा लगाएको कति महिना अगाडि हो?
हजुर,
बिउ हो कि बिहा हो कि के हो यो?
यो चाहिँ यसको चाहिँ बिउ घरमै राखेको बिउ हो, यो घरमै राखेको बिउ हो, यो किनेको बिउ होइन।
ए आफै उमार्नु भएको?
हजुर, आफै नै बिउ राखेर
खेतमा उमार्ने कि ट्रेमा उमार्ने कि के हो यसको सिस्टम?
यो चाहिँ तपाईँको ट्रेमै उमारेको।
कति दिनमा उम्रिँदो रहेछ सर यो?
यो उम्रिनु त टाइम लाग्दैन, 3 दिनदेखि 5 दिनभित्र सबै उम्रिहाल्छ।
अनि बारीमा सार्ने कति दिनमा बारीमा सार्ने खालको हुन्छ?
उम्रेको तपाईँको एक हप्ताभित्र,
बारीमा आइपुग्छ।
एक हप्ता 10 दिनभित्र आइहाल्छ।
अहिले यहाँ लगभग लगभग तपाईँको काँक्रा फल्न सुरु गरेका छन्, बेच्न पनि सुरु गर्नुभयो?
यो दुई टिपाइ भयो।
2 टिपाई भयो भन्नुभयो।
हजुर, अब यहाँ हेर्नु न, यो चाहिँ झन्डै यो काँक्रा कति छ, लगभग 1 किलो छ अहिले नै
यो त झन्डै क्रस होला, कम नहोला।
होइन।
यो टिप्ने बेला भएको?
अब लगभग भएको, अब यतिकै टिप्नुपर्छ। यो ठुलो बनायो भने चाहिँ अब जहाँ चाहिँ अलिक पाहाडतिर चाहिँ फेरि जान्छ, यो पाहाडतिर यो ठुलो बनाउनुपर्छ होइन। पाहाड बनाउनुको लागि चाहिँ पाहाड पनि लाने गर्छ अरे।
हजुर हजुर। ए मधेसमा चाहिँ यहाँभन्दा
तपाईँको अब अहिले हेर्नु त यसलाई अब पाहाडे काँक्रा भन्दा पत्याउँदैन नि त, पत्याउँदैन
ठ्याक्कै पहाडे जस्तै छ नि त, काँक्रै पहाडे छ, तर अब तराईमा भएकोले काली काँक्रा भनियो होइन।
त्यो काली काँक्रा भन्नु।
सरले हिँड्दा हिँड्दै यहाँ एउटा के ट्र्याप राख्नु भएको छ, यसले के काम गर्छ?
ए यो यसले चाहिँ तपाईँको यो पुतलीहरू बस्छ यसमा, अनि एउटा यो हुन्छ बारुला, रातो बारुला, तेल टाँसिन्छ।
यो भनेपछि यसमा के टाँसिन्छ?
तपाईँको यसले चाहिँ के गराउँछ भनेर तपाईँलाई म कुनै बोटमा अहिले आएर देखाउँछु तपाईँलाई। त्यो किराले खाएको अहिले देखाउँछु तपाईँलाई, यता भेटाइयो भने
हजुर हजुर हजुर, हेर्दै जाँदाखेरि हेरौँला। अब सर हजुर यसलाई अलिकति के ए भेट्यो?
ल यहाँ आउनु, भेटिहाल्यो।
ए
त्यो किराले खाएको है, त्यो चाहिँ यस्तो हुन्छ किराले खाएको। यो तपाईँको किराले खाएर यो यस्तो भएन, तपाईँको फेरि भित्र चाहिँ केही हुँदैन, राम्रै हुन्छ फेरि, बाहिर दाग मात्रै हो क्या, थोरै
अघि भित्र चाहिँ यो धेरै खायो भने भित्रसम्म असर गर्दैन?
गर्दैन, थोरै मात्रै।
गर्दैन नि। त्यो बाहिरको भागलाई चाहिँ
बाहिर नराम्रो देख्ने भयो नि त। अब यस्तो भएपछि मान्छे लाँदैन नि होइन,
नराम्रो देखेपछि लाँदैन, लगिहाल्यो भने भाउ कम हुन्छ भन्ने कुरा आयो।
भित्र चाहिँ राम्रै हुन्छ।
यो अलिकति पृष्ठभूमिमा जाउँ सर हजुर, माटो बनाउनेदेखि लिएर यसलाई सुरुको अलिकति प्रोसेसिङ भनिदिनु त, कसरी लाउँदा नयाँ किसानले पनि बुझोस्।
यसलाई चाहिँ अब यो सुरुमा त्यसलाई चाहिँ जोतेर तपाईँको जोतेर गोबर मल अनि हल्का डिएपी युरिया अनि तपाईँको त्यसपछिबाट हल्का जिङ्कहरू लाउने, त्यसपछि प्लास्टिकले छोप्ने, मल्चिङ योहरूले छोपेर चाहिँ तपाईँको एक हप्ता नभए पनि 2-3 दिन त्यतिकै गुम्साउने, यत्तिकै राख्ने, गुम्साउने त्यो छोपेर राख्ने, नरोप्ने 2-3 दिन।
हजुर। हो। ए ए हो। ए प्लास्टिक लाएर गुम्स्याउने, त्यसमा बिरुवा नरोप्ने। ए
अनि त्यसपछिबाट चाहिँ अनि बिरुवा लिएर सारेर, सार्ने बित्तिकै तपाईँको त अनि बिरुवा चाहिँ पानी लगाइदिने फेदफेदमा, नभए तपाईँको ओइलीले मर्ने हुन्छ नि त।
अँ अँ ए
अब पानी चाहियो नि त्यसलाई, अनि थोरै
पानी फेदफेदमा हालिदिनु पर्यो।
बिरुवाको फेदमा पानी लाउने। त्यसपछि तपाईँको
कति कति दिनसम्म त्यसरी पानी हालिरहनुपर्छ कि के छ?
यो जमिन हेरेर चिसो छ भने एकचोटि एक दिनलाई एकचोटि लाउँदा भयो।
यो जमिन कस्तो हो सर? हजुर, चिसो जमिनलाई तपाईँले भनेपछि त्यही बिरुवा लगाएपछि एकचोटि हाल्नुभयो,
यो त चिसो छ जमिन अहिले, के थियो जमिन चिसो थियो, एकचोटि हाल्यो भने हजुर। बिरुवामा चाहिँ पछि ठुलो भएपछि तपाईँको सुक्खा भएपछि पानी लाउनु परिहाल्यो। यो भर्खर भयो कति भयो भने एक हप्ता अगाडि पानी लगाएको मैले।
त्यो चाहिँ पछि चाहिँ तपाईँको पुरै बारी नै भिजाउनु पर्यो।
हजुर,
अगाडिको त्यो अघि तपाईँले भनेको चाहिँ बोट बोटमा बिरुवा बिरुवामा हाल्ने हो।
बिरुवामा मस्त सानो बिरुवामा चाहिँ सुरुमा रोप्दाखेरि।
त्यस पछाडिको प्रक्रिया के रहन्छ सर?
त्यसपछिको प्रक्रिया भन्नाले खासै त्यस्तो यही हो। अब त्यसपछिको बिरुवा ठुलो भएपछि अब औषधिहरू चाहिँ हान्नु परिहाल्यो, औषधिहरू। अनि त्यसपछि तपाईँको यो के भन्छ डोरी लाउने, थाङ्रा लाउने, त्यही
यो अब थाङ्रा भनौँ न, धागोको थाङ्रा छ, बिचबिचमा बाँस छ।
बाँस।
यो अहिले ठ्याक्कै काँक्रा देखेको यो वरिपरि जाली लाउनु भएको छ, खास किन?
यो जाली चाहिँ यो खास होइन, यो जाली चाहिँ खासै नलाउँदा पनि हुने हो कि।
अलिकति थोरै आधुनिक भइरहेको छ अरूभन्दा। हो।
यो बाटोमा चाहिँ तपाईँको एउटा कुकुर, यो त कुकुरले छिरेर तपाईँको डोरी काट्दै हिँड्छ क्या, एउटा यो भयो।
ए कुकुरले डोरी काट्दै हिँड्छ भनेर चाहिँ वरिपरि भरिसके कुकुर अरू नछिरोस् भनेर,
अन्त सब अनि त्यो अनि अर्को चाहिँ एउटा अर्को पनि छ समस्या यहाँनिर।
जस्तै
हाम्रो यो स्कुल यहीँ छ कि, यो विद्यार्थीले चाहिँ वाक्कै लाएर हो क्या, ट्याप्प टिप्दै लिएर हिँड्छ, ए नगर नगर भन्दा पनि दबाई हानेछ भन्दा पनि टिपेर हिँड्छ नि क्या, त्यही पनि
ट्याप टिप्ने चुडिहाल्ने भनेपछि अलिकति सुरक्षाको हिसाबले चाहिँ जाली लगाइयो।
सुरक्षाको हिसाबले भनौँ न, अरू खास
कति जति एरिया छ सर अहिले यो ठ्याक्कै यो जाली वरिपरि लाएको यो काँक्रा लाएको एरिया अहिले
यो तपाईँको ट्याक्कै कति होला उता तिन, त्यो जम्मा 5 कट्ठाको प्लाट हो, यहाँ लगभग 2.5 कट्ठा भन्दा अलिक बढी छ हौ,
परदेखि हेर्दै आउँदा झन्डै 3 कट्ठै
3 कट्ठा त पुग्दैन होला, 2.5 कट्ठा चाहिँ अलिक बढी छ।
अलि बढी छ। यो अहिले ठ्याक्कै यसरी फल्न थालेको नि त सर। हजुर, यो मजाले यो काली काँक्रा फल्न थालेको कति बिरुवा सार्नु भएको यहाँ चाहिँ अहिले यो फल्दै गरेको चाहिँ
यहाँ त तपाईँको 1500 बिरुवा सारेको, सार्नु चाहिँ
1500 नै सबै छन्।
1500 छैन, लगभग 1200 त्यो
मर्छ पनि सर?
मर्छ नि। हेर्नु न यो खाली छ त, यहाँ खाली छ नि।
त्यो के कारणले चाहिँ मर्छ सर? जस्तो यो बिचमा खाली भयो, के कारणले चाहिँ त्यो?
तपाईँको यो चुस्रा किरा हो एउटा, अनि अस्ति फङ्गसले के अरे चिसोले यसले पनि हो, झुस्सेले पनि हो।
यो अहिले अलिक कक्रेको चिसोले हो।
यो कक्री छ नि, यो पहेँलो छ नि, यो औषधि यो छ नि, यिनीहरू फर्किँदैन नि, यिनीहरूलाई
हो। अब यो पहेँलो जुन यहाँ चाहिँ अलिक निकै नै देखियो, यो पहेँलो फर्किँदैन सर?
फर्किन्छ। यसको यो मुन्टो यो छ नि, यो हरियो छ नि होइन, यो हरिएपछि यसलाई चाहिँ के गर्ने, यो पनि हरियो छ यसको होइन, यसलाई यसरी यो छुट्याउने, यसरी
हो हो हो। ए भनेपछि त्यो पहेँलो भएको पातहरू मुन्टाहरू फालिदिने।
यसलाई फालिदिने। अनि तपाईँको यो फालेपछि के गर्ने, यसलाई औषधि चलाउनुपर्छ। यसो दबाई हानेपछि यसलाई
औषधि जस्तो यो पहेँलो अहिले देख्यो हामीले टिप्दैछौँ होइन, जस्तो यसलाई औषधि चलायो भने कति दिनमा रिकभर हुन्छ यो?
हजुर तपाईँको योभन्दा बढी हुँदैन होइन, योभन्दा बढी हुँदैन।
हो हो
यसलाई अब हरियो त बनाउँदैन होइन, यो फललाई टिपेर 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 फाल्नु पऱ्यो है।
हो। पात त हरियो बनाउँदैन,
अब यसलाई चाहिँ हरियो चाहिँ हुँदैन, रिकभर त भइहाल्छ तपाईँको। यो यसबाट हरियो आएको यो हरियो मुन्टा पलाइहाल्छ, यो हरियो जान्छ, तपाईँको पुरै पहेँलो चाहिँ गयो सक्यो।
पलाइहाल्छ। रिकभरको कुरा गर्दा 5-6 दिन लाग्छ यसलाई रिकभर हुन। त्यो पहेँलो त पहेँलो भइगयो, अब आउने हरियो
त्यो लाग्छ, लाग्छ 5-6 दिन।
लगभग 1500मा 1200 चाहिँ जागेका छन्।
हजुर
जस्तो यो के भएर मऱ्यो सर? हजुर, यहाँ तपाईँकै अगाडि एउटा मऱ्यो जस्तो ओइलायो,
यो तपाईँको ट्याक्कै यहाँ कहाँ हेर्नु, यसको हेर्दाखेरि यसको यहाँ टक्लामा के छ, जरामा हेर्नु होइन,
किन यस?
जरा ठिकै छ यसको भनेपछि यसको बिचमा कहाँनिर चाहिँ किरा छ क्या, यसको नि यो किराले खाएर हो यो
ए नभए त बोटै माऱ्यो यो।
बोटेमा यसको चाहिँ अस्ति
ए कि जरामा समस्या हुन्छ कि बिचमा काहीँ किराले खाइदिन्छ?
जरामा समस्या,
यसको चाहिँ जरा ठिकै रहेछ,
यसको जरामा समस्या छैन।
माथि नै काहीँ खाइदियो यसको अलि अगाडि।
किनभने माथि नैदेखि सुक्यो क्या यो।
यो यसलाई
ठ्याक्कै के भयो भन्ने कुरो कि उखेलेर हेर्नु पर्यो,
हजुर उखलेर जरामा अब रोग छ भने औषधि चलाउनु पर्छ, जरा जरामा हाल्नु पऱ्यो।
चलाउनु पर्यो। अनि त्यो बिचमा खाएको छ भने चाहिँ औषधि चलाउन मिल्दै मिलेन।
बिच मिल्छ, त्यो किराको हो, किराको औषधि हाल्दाखेरि त्यो कुनै कुनैमा भेटाउँदैन नि त, नभेटाएर किरा।
हो, यो ठ्याक्कै तपाईँको एउटा अब मजाले फल्न थाल्ने एउटा सिजन हुन्छ होला यसको। अहिले चाहिँ यो सुरु गरेको चाहिँ कति दिन अगाडिदेखि हो?
यसको यसको दुई टिपाइ भयो अब भनेपछि अस्ति दिन टिपेको, हिजो छोडी अब आज 2 दिन भयो, अन्त ट्याक्कै एक हप्ता अगाडिदेखि टिप्नु थालेको भनौँ न।
एक टिपाइमा कति निक्लियो सुरुमा?
सुरुमा त कम्ती पहिलो 30 टिपाइ 25 किलो निकालेको थिएँ, दोस्रोमा त्यही 30-32 किलो आएको थियो।
ए
अब आउँछु म, त्यो गोबर मल हाल्दै गर्नु न।
तपाईँको यति गरिसके पछाडि त्यति गरिसके पछाडि लगभग एक हप्ता अगाडिदेखि टिप्न थाल्नुभयो भनेपछि टिप्न थाल्नुभन्दा अगाडिका अघि प्रोसेसहरू जस्तो किराका कुरा आए, बिचबिचमा लहरै पनि बिग्रिन्छ भन्ने कुरा पनि आए।
हजुर
यो सुरुको अलिकति लगानीको पाटोमा जाउँ सर। जस्तो यो देखिएकै 1500 बिरुवालाई हाराहारी कति लगानीले चाहिँ यतिको बनाउन सकियो?
तपाईँको यसको अब बिउ चाहिँ आफ्नै हो होइन, घरमै राखेको बिउ भएर तपाईँको यस्तो काँक्रा हुन्छ नि, जानु
हो हो, यहाँ हेर्नु त।
ठुल्ठुलो छ नि, हो यस्तो यताबाट चाहिँ हेर्नु त, त्यो ठुल्ठुलो काँक्रा हुन्छ, ठुल्ठुलो काँक्रा चाहिँ हामी बिउ राख्छौँ।
आहा, ए
तपाईँको एउटा काँक्रा हुन्छ 4 किलो 3 किलोको हुन्छ क्या, त्यो लामो बिउ हुँदाखेरि यत्रो भइहाल्छ।
ए त्यत्रो पनि हुन्छ त्यो छाँटेर बिउको लागि।
अनि खासै बिउमा चाहिँ अब पुरा आफ्नै बिउ भएर अब यसमा मल्चिङ पनि
अनि सर हजुर त्यो बिउ नि जस्तो घरमा राख्दा त बिउ किराले खान्छ के के भन्छन् नि,
होइन, त्यसलाई राम्रोसँग के अरे बिउ निकालेर सुकाएर बट्टामा मजाले हावा नछिर्ने गरी ट्याक्क प्याक गरेर राख्नुपर्छ नि।
हो कति समयसम्म रहन्छ? एक सिजन कि धेरै समय रहन्छ त्यसरी?
तपाईँको यो चाहिँ परारको बिउ हो, ट्याक्कै भन्नुपर्दा 2 वर्ष पछाडिको बिउ हो चाहिँ।
2 वर्ष भयो
यो पोहोरको बिउ चाहिँ उतापट्टि सानो बिरुवा राखेको छु मैले, भर्खर सानो छ, हो त्यो पोहोरको है, त्यो चाहिँ पोहोरको हो।
योदेखि। यता घुम्छौँ अहिले हामी एक राउन्ड। 2 वर्षको बिउ पनि आफैले राख्दा नै हुँदो रहेछ नि।
हजुर हुन्छ।
त्यसलाई के त्यत्तिकै राखिन्छ कि केही दबाईहरू हालिन्छ कि?
दबाई खास मैले अहिलेसम्म केही पनि हालेको छैन, दबाई हाल्नुपर्छ भन्छ, खासै मैले दबाई चाहिँ हालेको छैन है।
बट्टामा हावा नजाने गरी प्याक गर्ने?
हजुर
अहिले तपाईँ पात टिप्दै हुनुहुन्छ, के देखेर चाहिँ पात तपाईँ टिपे टिपै हुनुहुन्छ?
यो त्यही डरुवा लागेको यो पहेँलो।
ए डडुवा लागेको त्यो चाहिँ निकालिदिनै पर्छ?
हजुर अनि सर छ नि त, यो माथि सर्छ कि, यसले निकाल्नु पनि सर्दैन।
ए
त्यही त मान्छे यहाँ लगाइरहेको छु मैले, नभ्याएर मात्रै, नभए तपाईँको अहिले सबै हरियो देखिँदैन थियो कि, मान्छेले नभ्याएर।
दिनै पछि रोटेसनको हिसाबले अलि अगाडि पनि एउटा भिडियो सम्प्रेषण गर्दाखेरि झन्डै निकै बाली 1-1.5 बिघै भन्दा माथि छ भन्दै हुनुहुन्थ्यो।
हजुर
सबैलाई एक्लै त भ्याइँदैन, मान्छे त खटाइरहनु पर्यो।
मान्छे त पऱ्यो नि।
सरदार तपाईँले मान्छे कति खटाउनु पर्छ हौ? डेली खटाउनु पर्छ कि कसो के छ?
डेली चाहिँ म खटाउँदिनँ, तपाईँको टट्ट काममा हो।
हो
अब यसो काम हेऱ्यो, यतिजना कति मान्छे लाग्छ भन, कति दिनमा सिद्धिन्छ भन, त्यो 3-4 जना बोलायो, खुरुखुरु एक हप्ता काम लाग्यो।
हो, खर्चका कुरा गर्दैछौँ सर। हजुर यो 1500 बोटलाई कतिले पुग्यो खर्च? अब अझै पनि खर्च त अलिअलि लाग्छ होला खेताला सेताला।
यो 1500 रुपियाँ आफ्नो धागो लाग्यो, यति मात्रै धागो मात्रै हो, अरू त बाँस पनि हो, यसपालि बाँस पनि किनेँ मैले 500 यो एउटाको 25-30 रुपियाँ गोटाले किनेको
हो, ए यो अहिले ठाडो देखेको एउटा बाँसलाई 30 रुपियाँ पर्छ।
नयाँ बाँस हो कि यसपालि किनेको 30 रुपियाँ पऱ्यो।
हिसाब आकलन गर्नुभयो यो लाउने बेलामा यति यति हजार चाहिँ आएछ खर्च भनेर।
तपाईँको यो गोबर मल 2 गाडी हालेको छु मैले,
कसरी गाडी पर्छ?
तपाईँको घर आउँदा 5000 पर्छ हौ ट्याक्कै।
10,000को त मलै लाग्यो।
लाग्यो
त्यो पर रोपेको पनि त्यही मलभित्र पर्छ?
होइन होइन, यसमा मात्रै हो, उता त फाल्टै, उता त एक एक ट्र्याक्टर 2 ट्र्याक्टर फाल्टै छ त, यसमा मात्रै।
ए दुई गाडी 10,000को मल अनि बाँस, अब बिउ त घरमै राखियो, अनि धागो
बाँस अनि धागो
झन्डै झन्डै 20,000 नाग्यो क्या, पुगेन होला नि।
20,000ले पुगेन होला हौ। अनि डिएपी युरिया चाहियो, पोटास चाहियो, खेतालो खर्च, जोतेको ट्र्याक्टर भयो।
ए अँ, त्यताको पनि खर्च त छ नि, त्यो फेरि छुट्टै छ। भनेपछि त अलि माथि नै गएछ।
हजुर
हुन्छ हजुर त्यतैबाट हिँड्नुहोस्, म यताबाट। अनि अहिलेको भाउ चाहिँ होलसेलमा 140 छ भन्नुभयो।
हजुर यो पल्ला 700 140 रुपियाँ केजी भनौँ न।
यो भाउ कहिलेसम्म भेटिरहला भन्ने अनुमान निकाल्नु भएको छ?
यो भाउले भेटाउँछ अब एक महिना चाहिँ
यो अब फल्न थालेको एक हप्ता अगाडिदेखि टिप्न थाल्नुभयो, कति समयसम्म अब यो टिपिरहन मिल्छ छिमल छिमल गरेर?
तपाईँको यो राम्रो भइदियो। अब यस्तै घाम लाग्यो भने चाहिँ तपाईँको लगभग 1.5 महिना टिपिन्छ।
हो, अब 1.5 महिना।
हजुर।
सबैभन्दा धेरै अब यो यही कुरा गरौँ न, अस्ति सुरुमा एकपल्ट 25 हो, अब मजाले मध्य टिप्ने हुँदाखेरि यहाँबाट कति निक्लेला?
तपाईँको यो मध्ये हुँदा पनि तपाईँको धेरै भनेको एक क्विन्टल लगभग 70-80 भन्दा बढी निस्किँदैन। यो किन पातलो फल्छ क्या तपाईँको, एकदम पातलो।
ए, यो पातलो फल्छ, जे 70-80 किलो मध्येमा फल्छ।
हजुर। तपाईँले अब यहाँ हेर्नु न, चिचिला छ नि टन्ने होइन फल्नु त, तर चिचिला तपाईँको सबै अडिँदैन नि त, सुक्छ नि त।
हो, टन्नै जिजिला छ। ए, यहाँ सुकिराखेको पनि छ कोही कोही, यहाँ एउटा सुक्यो।
हजुर सुक्छ,
यो अर्को जस्तो चाहिँ हुँदैन, पातलो पातलै फल्छ।
पातलो एकदम।
अनि पातलो पातलै फल्दा पनि अर्कोभन्दा अलिक बेसी दाम त आउँछ भन्नु
दाम चाहिँ अलिक पाउँछ।
त्यो हिसाबले पनि ठिकै छ। यो काँक्रा राम्रै हुन्छ लाउँदा।
यो काँक्रा राम्रै हुन्छ। अहिलेसम्म मैले कति 3 खेती गरेँ 4 साल भयो
यो काँक्रा लाउन थाल्नुभएको 4 साल भयो,
होइन, खेती गरेँ 4 साल, मैले सब्जी यो गर्न थालेँ 4 साल भयो, त 3 साल भयो मैले खुरु खुरु लगाएको चाहिँ।
यो खुरु खुरु लगाएको 3 साल भयो।
हजुर 3 साल भयो।
3 सालको कुरा गरौँ न, अगाडिको कुरा गर्दाखेरि कतिको यसले प्रफिटेबल बनायो?
पोहोर त राम्रो थियो, पोहोर त अर्को दुई खुट्टी एकैचोटि थियो कि तपाईँको 1.5 क्विन्टल औसत निस्किन्थ्यो एकचोटि टिप्दाखेरि, ला 1.5 क्विन्टल निस्किहाल्थ्यो।
ए ए
अनि तपाईँको त्यतिखेर पनि सुरुमै त्यतिखेर अलिक यतिखेर पोहोर थिएन नि त, यतिखेर तपाईँको अहिले माघ महिना होइन, फागुन चैतमा निकालेको पोहोर होइन, यसपालि चाहिँ अलिक अगाडि भयो क्या।
हजुर, अलि अगाडि पोहोरको भन्दा अझै भाउ भेट्छ यसले?
त्यति पोहोर चाहिँ भेटाएको यसपालि।
भेटाएको।
पोहोर तपाईँको 500 थियो पल्ला, यसपालि 700 छ।
हजुर। ए, अहिले 700 चाहिँ भेटाइरहेको छ।
हजुर यसपालि अलिक अगाडि भयो नि त तपाईँको।
ए,
फेरि अब पछि त त्यही 500 400 नै हुन्छ।
खर्च
अरू काँक्रा तपाईँको 200 हुन्छ, यो 400।
अब त आम्दानी दिने बेला भइसकेको छ, लगभग लगभग खर्चका एक किसिमको पाटो साइड लायो यसले।
हजुर लगभग
अब चाहिँ साँच्चै
खर्च चाहिँ तपाईँको साइड लागेको छैन नि, अझै बाँकी छ नि।
अझै बाँकी छ? अब के खर्च बाँकी छ सर हजुर यसमा?
यसलाई अब टिपेपछि औषधि हाल्नु पऱ्यो तपाईँ।
ए, भनेको काँक्रा एक छिमल टिपेपछि औषधि हाल्नुपर्छ, जस्तो अघि तपाईँले त्यो पात डढेको विभिन्न देखाउनु भयो नि, त्यसको लागि
हजुर त्यसको लागि पनि हाल्नु पऱ्यो।
विशेष औषधि चाहिँ के को लागि हाल्नु पर्यो टिपेपछि?
विशेष औषधि भन्नाले तपाईँको त्यही किराको हो, अनि तपाईँको बाङ्गो हुन्छ नि यो, यसको लागि बाङ्गो नहोस् भनेर चाहिँ
हो। ए, औषधिले काँक्रा सिधा बनाउन पनि सकिन्छ?
अनि बनिहाल्छ नि।
भनेपछि त यो त टेक्निक त निकै बुझ्नु पो पर्ने रहेछ त।
त्यस्तो अनि त्यस्तो विषादी होइन।
होइन, विषादी भन्दा पनि त्यो एक किसिमको प्रविधि त जान्नै पर्यो नि। लगभग लगभग यहाँबाट कति जतिको काँक्रा निक्लेला?
यहाँ तपाईँको अब यो बुढीले साथ दियो भने त राम्रै हुन्छ, निस्किन्छ नै तपाईँको होइन।
हो,
अब साथ दियो भने चाहिँ, साथ दिएन भने त अब
अहिलेको यसो रेसियो हेर्नु न, अब फल्न थालेको छ। अहिलेको रेसियोले अब यही हिसाबले तन्किँदै गयो भने के छ?
पोहोर तपाईँको यो दुईवटा खुट्टीमा मैले लगभग 3 लाखको बेचेको थिएँ मैले।
यो खुट्टी र यो खुट्टीमा 3 लाखको पोहोर बेच्नुभयो,
3 लाखको बेचेको हो दुईवटा खुट्टीमा।
यसपालि पनि यहाँ लाउनु भएको छ अलि पछुवा।
यसमा पनि लगाएको चाहिँ अलिक पछि यो चाहिँ पोहोरकै समय ट्याक्कै निस्किन्छ होइन।
ए, अब यो चाहिँ निक्लिनु सुरु भयो।
यो चाहिँ मैले अब हुन्छ कि हुँदैन भनेर मात्रै ट्राईको लागि पनि अलिक अगुवा नै हालौँ के हुँदो रहेछ भनेर हालेको, राम्रै भयो।
अब अनुमान तपाईँले त्यो अगाडि सोचेको हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरालाई यसले कतिको प्रमाणित गर्यो?
यसले मौसमले साथ दियो भयो भनौँ न। यसमा तपाईँको बेलैदेखि माघमा खोइ त घाम के कहिले हुस्सु लाग्यो त लागेन नि।
हो।
त्यही तपाईँको हुस्सुले अब पुरै पानी झरेको भए चाहिँ तपाईँको यो काम दिँदैन थियो, लगभग जान्थ्यो नि।
ए अँ
माथि उडाउँदा चाहिँ हुन्थ्यो पनि होइन, माथि उडाउने सोच पनि बनाएको थिएँ।
हो
फेरि यही तपाईँको यो छ नि, यो ग्रिन नेट, यसलाई चाहिँ माथिबाट चाहिँ यस्तै टाङ्दिने क्या, सबै झ्याप्पै यस्तै उडाइदिने।
त अँ अँ हो।
उडाइ तपाईँको हुस्सु यहाँ झरे पनि यसले
ए, तर यसपालि हुस्से लागेन, तपाईँलाई फाप्यो यसले।
त्यही भन्नु।
यो अघि पनि हामी कुरा गर्दै थियौँ, पहिला चाहिँ यो दुईवटा खुट्टीमा 3 लाख जति निकालेँ भनेर, अहिले कति निकाल्ला?
हजुर अहिले खोइ ठ्याक्कै अब त्यही हो, पोहोरकै जस्तै भइदियो, राम्रो भइदियो, यो काँक्राले साथ दियो भने त अब लगभग त्यस्तै हो, 3-4 लाख हुन्छ भयो भने चाहिँ।
2-2.5 कट्ठामा 3 लाख भनौँ न,
2-2.5 कट्ठा नभनौँ, अलिक बढी नै हुन्छ नि त्यो त।
3 भनौँ होइन, काँक्राको मात्रै कुरा गर्दा
4 पुग्छ होला त्यो जम्मा जम्मा 5 हो नि त यो प्लटिङ।
झन्डै 4 पुग्छ। ए 4 कट्ठामा पोहोर 3 लाख निकालिएको भनौँ, यसपालि पनि सरदर राम्रै निक्लियो भने त्यति त निक्लिन्छ भन्ने कुरा, किनभने अगुवामा अलि भाउ भेट्ला, पछुवामा अलिक कम भेट्ला।
तपाईँको एक कट्ठा त यो छ नि त, टमाटर छ नि त, निस्किन्छ। हजुर, पछामा त त्यही हो तपाईँको 100 80
3मा खर्च कति आउँछ सर?
तिनमा खर्च,
त्यही खर्चभित्रकै पैसा होला नि त त्यो।
त्यही खर्च, त्यही भित्रको खर्च छ,
1 लाख चाहिँ खर्चमा छुट्यायो भयो,
मजाले खर्च हुन्छ।
1 लाख छुट्याएर
अब तपाईँको झारपात गोड्नै पाइन्छ।
गोड्नै भएको हुन्छ। त्यो 1 लाख खर्च छुट्याएर 2 लाख आफूलाई छुट्याउँदा कति समयको पिरियड रहन्छ त्यो? रोपेदेखि लास्ट टिपाइसम्मको कति महिनासम्ममा?
यो काँक्रा तपाईँको ट्याक्कै 5 महिना
5 महिनामा। हौसिएर अरूले त्यसरी चाहिँ काँक्रा राम्रो हुन्छ भनेर लाउने पनि होइन, नराम्रो हुन्छ भन्ने पनि होइन। एउटा विधि पद्धति बुझ्दा चाहिँ 4-5 महिनामा राम्रो गरियो भने, मौसमले साथ दियो भने 3-4 कट्ठामा खर्च कटाएर 2 लाख रुपियाँ पैसा आउँछ है भन्न मिलो। यो काँक्रा मात्रै होइन, अहिले तपाईँ अलिक विज्ञ हुँदै हुँदा अलिक खारिँदै हुनुहुन्छ।
मजाले।
अहिले चाहिँ के के छन् तपाईँका बारीमा?
अहिले मेरो बारीमा फर्सी भइहाल्यो, अन्त रड सिमी पनि अस्ति हजुर हेर्नुभयो, बिङ सिमी पनि हेर्नुभयो, फर्सी हेरिहाल्नु भयो।
हो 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 हो।
अब अहिले काँक्रा भयो, उता टमाटर उतापट्टि फेरि लागेको छ नयाँ,
ए टमाटर अब भर्खर कति दिनका भयो ती?
त्यो त तपाईँको भयो 15-20 दिन जति रोपेको सारेको।
के छ के छ? अनि तपाईँ जतिको मान्छे अस्ति पनि अलिकति त जोडिया छ सङ्घर्षका कुरा, म त लाउरे भएको मान्छे यहाँ आएँ भनेर, लाउरेको सकियो, पेन्सन पाएको, अब म त खेतीमा पो थालेँ भन्नुभयो। सन्तुष्टिका कुरामा पनि अलिकति अस्ति त जोड्नु भएको छ, अलिक भने अलिक खुलेर जोडिदिनु न, के छ कृषि कस्तो हो, कृषि कसले गर्ने हो, तपाईँको बुझाइमा चाहिँ ठ्याक्कै कृषि कस्ताले गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने एउटा।
अब कृषि गर्ने भन्नाले अब त्यतिकै अब तपाईँको पखालदेखि बिउ ल्याएर रोप्छु, रोपेर मात्रै हुँदैन होइन, बिउ त जता पनि पाइहाल्छ, ल्याएर गाडेर मात्रै भएन, यसमा अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ।
हो भएन, हो
अब मिहिनेत गऱ्यो भने अब जस यसको अलिकति थोरै कसरी गर्ने भनेर चाहिँ थोरै जानकारी भयो भने चाहिँ र अनि अलिकति मिहिनेत चाहियो, खट्नु पऱ्यो।
सजिलो,
तपाईँको त्यत्तिकै अब रोपेर मात्रै बिउ ल्याएर गाडेर मात्रै चाहिँ फल्दैन। यही काँक्राको हिसाब गरौँ न, यही काँक्राको हिसाब पनि अब मैले रोपेको थिएँ, अब पोहोर फलाएँ, परार पनि फलाएँ।
यही काम
अब यहाँ हाम्रो बुढा रोप्नु भएको थियो, बुढाले सक्नु भएन होइन, बुढा यहीँ हुन्छ, उता पनि हुन्छ, बुढा रोप्नु सक्नु भएन, उहाँ छोड्नु भयो रोप्नै।
हो भएन, हो
यसलाई अलिकति मिहिनेत पनि चाहिन्छ।
त्यो आफूमा पनि भर पर्छ कसरी कृषि गर्ने भन्ने कुरा,
आफू पनि भर पर्छ नि त्यो त, आफूमा त धेरै भर पर्छ नि त्यो त।
कसरी कृषि गर्ने, कस्तो तरिकाले गर्ने, कतिको धैर्य गर्ने, नाफा कति कमिन्छ कति गुमाइन्छ भन्ने कुरा आफूमा धेरै डिपेन्ड हुने रहेछ।
म त तपाईँको अब मैले अस्ति भनेँ नि त हजुरलाई, त्यहाँ टमाटर रोपेको थिएँ, यति फलिसकेपछि मैले पाङ पारेर फेरि टमाटरको बिउ राखेँ, त्यही बिरुवा ल्याएर फेरि राखेको छु मैले, त्यहाँ रोपिसकेँ।
हो बाङबुङ पारेँ भन्नुभयो,
त्यही बिरुवा
हरेस चाहिँ खाइएन, हरेस खाइयो भने चाहिँ बिग्रिने रहेछ नि।
हरेस खायो भने त सक्यो। अरू टमाटर अस्ति रोपेको भएन भनेर मैले छोडिदिएको भए अब गर्दै नगरेको त सिधै नि त, हरेस खाएको भए सकिहाल्यो नि।
अब त
अब
त्यो फ्याँके पछाडि अब रिकभर फेरि हुन्छ भन्ने हिम्मत भयो।
हिम्मत त गर्नुपर्छ, हुन्छ भने।
यो काँक्रालाई खास स्याहार्न के के कुरालाई ध्यान दिनुपर्छ? काली काँक्रा भनौँ अथवा पहाडे काँक्रा जे भने पनि।
यसको अलिकति तपाईँको के हुन्छ भने उठाएको भर्खर उठाएको होइन, यसले समाउँदैन क्या, एक नम्बर कुरो।
हो
यसलाई चाहिँ उठाइराख्नु पर्ने हुन्छ एउटा विशेष, यसलाई चाहिँ अरू समाउँदैन कि यसले चाहिँ समाउँदै समाउँदैन, तपाईँको त्यो लडिरहन्छ, यसलाई चाहिँ उठाएको उठाइ गर्नुपर्छ।
ए यसले चाहिँ अरू जस्तो अलिक समाउँदैन? ए त्यो एउटा विषय त्यो भयो,
यसलाई जति उठायो त्यति राम्रो फेरि काँक्रा।
जति माथि उठायो त्यति राम्रो,
हजुर,
एउटा विषय त्यो रह्यो।
तपाईँको नउठाउँदा कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई म यहाँ नउठाएको पनि देखाउँछु ल, ठुलो मेन हाँगा चाहिँ देखाउनु पाए राम्रो हुन्थ्यो।
हो उठाउन देखिएन र उठेन भने कस्तो हुन्छ भन्ने पनि बेला बेला।
तपाईँको त्यो चाहिँ
हावा पानी हावा आयो भने अलिक बिगार्छ होला नि सर।
हावा आयो नि, हावाले हल्का त्यो त्यही हो, यो हावाले तपाईँको समाएको हुन्छ, नसमाएको चाहिँ भुइँमा झर्छ, फेरि आएर यसो उठाउने।
ए
तपाईँको बढ्दैन कि माथि तपाईँको नि यो यसै उठाएन भने चाहिँ यस्तो भयो भने चाहिँ झन् यस्तो कुक्रुक्क परेर झन् तल यस्तो परेर बस्छ क्या।
जति माथि जानुपर्ने जति राम्रो हुनुपर्ने त्यति हुँदैन।
हजुर हुँदैन।
मजाको कुराकानी भयो। अनि
तपाईँकोलाई फेरि यो चुस्वा सबैभन्दा बढी चुस्वा किराले, यो चुस्वा किरा हो, चुस्वाले चाहिँ तपाईँको यो भेटाएपछि तपाईँको यो अब यहाँबाट पलाउँदैन हेर्नु, यसो बोट सिधो यसको है।
ए
अब यो सिधिसक्यो, यसको छैन त, जाँदैन यो, जानलाई यस्तो हुनु पऱ्यो नि।
यसलाई पुरै सुकाइदिने नै काम गर्दो रहेछ। हो, त्यस्तो फक्रक्क हुनुपर्छ। जस्तो यो सुकिसक्यो नि सर हजुर, यहाँ काँक्रा छ,
मैले उखालिदिएर फालिदिनु लागेको थिएँ, एउटा काँक्रा देखेँ मैले, अहिले यो फल्यो भने कति 50-60 रुपियाँ पनि हुन्छ भन्छ।
एक दुई दिन राख्यो भने होइन 50-60 रुपियाँ भए पनि यसले तान्छ भनेर।
होइन फेरि कतै फिरिहाल्छ कि तपाईँको त यहाँ त राम्रो आएको नि त यो
आश पनि छ फेरि।
होइन। हाँगा चाहिँ राम्रो छ भने तपाईँको मेन मुन्टा चाहिँ तपाईँको पहेँलो भयो भने त्यो मुन्टा चाहिँ छोडेर फालिदिने, मुनिको हाँगा हरियो छ ल यहाँ हेर्नु ल, ट्याक्कै यो बोट हेर्नु त, मुनि कति हरियो छ नि तपाईँ आएको होला नि।
हो हो हो, मजाले हरियो छ।
ऊ त माथिको चाहिँ कैँचीले काट्ने, पत्ता काटेर दबाई स्प्रे गरिदिने,
हो, ठ्याक्कै त्यही माथि पनि एउटा बोट लागेछ फेरि चिचिला।
यो फर्किन्छ नि फेरि तपाईँको। यो त यो पहेँलो चाहिँ काटेर यो हरियो छ नि पलाएको जुन दायाँ बायाँ हाँगा, यो मजाले फर्किन्छ।
हो, एकदम एकदम। ए
अनि तपाईँको फेरि त्यो माथि जान्छ,
त्यो माथिको टुप्पो फालिदिनु पर्यो हो।
काटेर फालिदिनु त।
ए
यसको काम अब गर्नुपर्ने छ, कहिले अब भ्याइराखेको छैन, काम भइरहेको छ भने चाहिँ।
भ्याइराखिएको छैन।
उता पर काँक्रा छ नि त मेरो, पर पनि 5 कट्ठा ए 3 कट्ठा।
पर पनि काँक्रा त्यहाँको कति कति कहिले हो त्यहाँको लगाएको?
त्यहाँ लगाएको ट्याक्कै 1 महिना भयो, 1 महिना भयो तपाईँको चिज लागिसकेको छ, त्यहाँ पनि
चिचिला सुरु भयो।
सुरु भइसकेको छ त्यहाँ पनि।
ए त्यो मध्ये फल्ने भनेको चाहिँ अब एक महिना पछाडिदेखि हो।
ट्याक्कै 1 महिना पछाडि यो मध्ये फल्ने चाहिँ तपाईँको अब 15-20 दिन पछाडिबाट चाहिँ तपाईँको 15 दिन पछाडि चाहिँ अलिअलि बेच्न पनि हुन्छ त्यहाँको भने।
ए
तपाईँको पिल्लै यहाँ हेर्नु त सुक्यो काँक्रा सुकेको छ नि होइन, यहाँ सुकिसक्यो,
जस्तो यो कसै यो एकदम माथि यता फेरि उसको फेद चाहिँ हरियै छ।
यो सुक्यो नि यो काँक्रा, यो हुँदैन क्या। तपाईँको सबै काँक्रा अड्यो भने त कति धेरै नै हुन्छ कि, अडिँदैन कि।
प्रत्येक बोटमा यसरी सुक्ने अडिने झर्ने सबै हुन्छ।
हुन्छ,
लागे जति फुल सबै चिचिला हुँदैन, चिचिला लागे जति सबै फल्दैन।
हुँदैन हुँदैन। हजुर
गजब। तर पनि छ अलिअलि कृषिमा।
तर तपाईँको यो फेरि काँक्रा भन्नु यस्तो नि फेरि बिक्छ, फेरि बाङ्गो साङ्गो हुन्छ नि भुँडे सुँडे
यो माथि ठुलो मुनि सानो भएर बस्यो। बिक्न त ए किराले खाएको देखिएन भने त बिक्छ होला।
होइन। तपाईँको यो चाहिँ मिठो हुन्छ कि काँक्रा, त्यही भएर पनि मान्छेले बाङ्गो टेँडो पनि यो चाहिँ मान्छेले किनेर लान्छन् क्या खानालाई।
ए यो त सर्लक्क अहिले पनि टिप्ने बेला भएको जस्तो लाग्यो।
टिप्ने बेला लगभग भएको, भोलि टिप्छु होला म।
भोलि बजार चाहिँ बिहान
बिहान तपाईँको 4 बजे
4 बजी बजार लानलाई त्यही दिन टिप्ने कि अघिल्लै दिन टिप्ने?
होइन, अब आज टिप्ने भोलि बिहान लाने
आज यसको भरे बेलुकातिर?
होइन, भोलि मात्रै।
ए भोलि टिपाइ हुन्छ, पर्सि लगिन्छ।
हजुर हजुर। यो तपाईँको चाहिँ यो ड्याम्मै बोट ढाकेको छैन कि, तपाईँको माथिको यो छ नि, यो सबै छोप्छ नि त पछि पछि कुनै दिन फेरि यसो निस्किनु भयो यसो हेर्नु।
मिठो कुराकानी भयो। हो, पुरै यो झ्याप्पै आउँछ नि।
हजुर
यो झ्याप्पै एकदम आइसके पछाडि मजाले फले पछाडि अनि फेरि यो कसरी चिर्यो हेर्नु त।
यो चाहिँ यसमा यो यसको चाहिँ बोरन कम भयो क्या, यसलाई क्याल्सियम बोरन कम भएपछि चिरिन्छ क्या।
ए यो यस्तो पनि हुँदो रहेछ नि,
यो चाहिँ यसको क्याल्सियम।
जस्तो दुईवटा तिनवटा यसमा यस्तो भएछ। यसको तल यो फेद पनि तपाईँको चिरिएछ यो
ए यो काँक्रा त खासै त यो त तपाईँको यति हाँगा छ भने पनि बाँच्छ क्या काँक्रा।
हो नि। मजाले बिचबिचमा फलिरहेको छ, निकै टिप्ने बेला भएको छ अहिले यहाँ मेरो हिसाबले पनि यसो हेर्दा अलि नभ्याएको जस्तो भइरहेछ।
अनि नभ्याएको होइन, ठिकै टाइमै भोलि हो कि टिप्ने दिने।
ए जे होस्, कृषिमा रिटायर लाइफ राम्रै बितिरहेछ।
हजुर ठिकै, राम्रै भन्नु त।
आउनु आउनु,
आउनु।
रिटायर लाइफले काम गरिरहेछ कृषिमा। ऊ त्यहाँ हेर्नु त कति गजबको फलेछ तपाईँले हेर्दा हेर्दै।
हजुर
त्यहाँभन्दा ठुलो फल्यो भने चाहिँ फेरि किनेर खानेलाई अलिक महँगै पर्छ होला होइन?
होइन त्यो त्योभन्दा ठुलो हो, त्यो पनि ठुलो हुन्छ नि तपाईँको यो। तपाईँलाई पछि यता निस्किहाल्नु कुनै दिन भने पस्नु, तपाईँलाई म बिउ राखेर देखाउँछु। त्यति हजुर
ए बिउ राखेको काँक्रा थियो यहाँ,
छैन अहिले, त्यस्तो राख्ने खालको निस्किएको छैन। यो चाहिँ कस्तो निकाल्नुपर्छ, माथि फलेको क्या फेदमा,
निस्केकै छैन। माथि फलेको ठुलो सलक्क।
यो फेदको चाहिँ राख्नु हुँदैन।
यसपालि पनि आफै बिउ राख्नुहुन्छ?
थोरै राख्ने हो, धेरै राख्ने होइन, आफूलाई पुग्ने थोरै।
मजाको कुराकानी भयो सर। हजुर केही छ मैले यो सोध्न छुटाएँ केही कुरा काँक्रामा? अलिकति ठ्याक्कै बुझ्ने गरी अनि आफूले पनि ठ्याक्कै विश्लेषण गर्ने पाटो केही छ त?
अब तपाईँले सबै जति सोध्नु पनि सोधिहाल्नु भयो, खासै मैले त्यसमा केही देखिनँ भन्नुपर्ने चाहिँ।
मोटामोटी
त यसमा अलिकति अब काँक्रामा चाहिँ तपाईँको अरू काँक्रा जस्तो सजिलो चाहिँ हुँदैन यो काँक्रालाई यो फलाउनु।
अर्को काँक्रा र यो काँक्रामा अलिकति फरक भनिदिनु न, कतिको अप्ठ्यारो गाह्रो भन्नेमा के के कुराले चाहिँ
लोकल काँक्रा यसमा अलिकति मौसमले पनि गर्छ, अलिक चिसो चिसो पनि चाहियो होइन।
चाहियो?
धेरै चिसो भयो भने अब तपाईँको हुस्सी पर्ने कुहिरो लाग्यो भने चाहिँ पुरै पानी चुन्छ नि टप्प, त्यस्तो अवस्थामा यो हुँदैन तपाईँको।
हो,
आउनु यता।
निकै निकै विचार गरेर मात्रै बाली लागेको राम्रो।
हजुर
यो बाली चाहिँ अहिले साँच्चै भन्नुपर्ने नि तपाईँले दाउ खेलेको अगाडि लाएर
हजुर, अँ दाउने भन्नु हुँदैन हुँदैन भने त घरमा पनि किन हुँदैन, भइहाल्छ नि भनेर मैले
लगभग लगभग अब चाहिँ आस मर्दैन, अब आयो
अब चाहिँ आस मर्दैन भन्दा नि अझै यसलाई गर्ने बाँकी छ भने चाहिँ अब जस त्यस अब चाहिँ हुन्छ भन्ने छ।
देश, अब त्यही त मेरो लगानी डुबाएन भन्ने चाहिँ छ।
हजुर
मजा आयो।
यहाँ
यो पहिला पनि तपाईँले कृषि चाहिँ अब चाहिँ सकिन्जाल गरिन्छ होला हौ, यहाँ ठिकै हुँदो रहेछ, आनन्दै हुँदो रहेछ, अरूको जागिर खान जानुभन्दा भन्दै हुनुहुन्थ्यो अस्ति।
होइन बाहिर जानुभयो त यहाँ आनन्द हुन्छ नि त भन्नु खोजेको नि। बाहिर गए पनि कामै गर्नुपर्ने, त्यतिकै बसी पैसाको बोट हुँदैन, टिपेर ल्याउनु पनि
ट्याक ट्याक टिप्न मिल्दैन, गाली खानुपर्ने होला उल्टै। विभिन्न पाटो छन्।
टिपेर ल्याउँदा
निकै मिठो कुराकानी भयो। विशेष गरी आज काँक्रा जोड्न खोजेको थियो तपाईँसँग, किनभने सिजनेबल बालीमा काँक्रा पनि एउटा प्रमुख बाली हो।
तपाईँको अब काँक्रा त यतिखेर तपाईँको इन्डियाबाट आउँछ नि त अहिले बजारमा त।
इन्डियाबाट आउँछ है?
नेपालमा खासै काँक्रा लोकल आयो, यो फिर्ता बजार चाहिँ मैले यहाँको लोकल काँक्रा चाहिँ मैले देखेको छैन अहिलेसम्म। तपाईँको यतिखेर भर्खर रोप्ने
ए, इन्डियाको काँक्राले तपाईँहरूलाई बजारमा कतिको असर गरेको छ?
असर गर्छ पनि गर्दैन पनि। अब उता के अरे सस्तो हुँदा आउने हो, उतै महँगो छ भने त आउँदैन पनि।
हो, अहिले चाहिँ पारी सस्तो रहेछ,
अहिले सस्तो छ, यहाँ पनि महँगो छ नि त,
यहाँ पनि महँगो छ।
महँगै छ।
जे होस् पारीको दामभन्दा यहाँ अलिक बेसी भएर यता ल्याउँछन् कि क्या
अँ त्यही हो, अब टमाटर सस्तो हुँदा आउने हो, महँगो भएपछि यतैको जान्छ उता। जाँदा जाँदा चोरी लुकी चोरी लान्छ नि, जाने त अब के जान्थ्यो।
लुकी चोरी
अब
मजाले लाउनु भएको छ कृषिमा। अब तपाईँलाई सफल किसान भन्न मिल्छ? कृषिमा सफल किसान भन्न मिल्छ?
हेरौँ न एकचोटि, हजुरले देख्दा कस्तो लाग्छ। सफल
मैले त तपाईँलाई अब यतिको कृषि गर्ने मान्छेलाई सफल भनौँला, हेर्ने मान्छेले पनि आफूले कति गरेको छ र उहाँले कति गर्नुभएको छ मूल्याङ्कन गर्नुहोला। तर जहाँसम्म लाग्छ आफैले आफैलाई आत्मसमीक्षा गर्दा चाहिँ के लाग्छ तपाईँलाई? आफैभित्र पनि एक किसिमको हुन्छ अरे क्या, आफैलाई द्वन्द्व गर्ने भित्र मैले कति गर्न सकेँ कति गर्न सकिनँ भन्ने विषय रहन्छ अरे क्या।
अहिले गरेको पेटसम्म चाहिँ सन्तुष्टै छु। अब आज अबभन्दा पछि के हुन्छ थाहा छैन। साथ दियो भने चाहिँ राम्रै हुन्छ, अब साथै दिएन अब भने चाहिँ अब भन्न सकिन्न, भोलिको कुरा भन्न सक्नु।
आज त्यो भोलिको कुरा भोलि नै थाहा होला होइन?
हजुर अहिलेसम्म चाहिँ अहिलेको पेटसम्म चाहिँ
होइन, अलिकति सोधेको चाहिँ वाक्क लाग्यो अब गर्दिनँ यो बालदेखि भन्ने भएको छ कि छैन?
यत्रो त छैन
आयस्रोत पनि रोटेसनमा धेर थोर आइरहेछ।
होइन। होइन अब के गर्नु त, वाक्क लागेर पनि गर्नुपर्ने के चाहिँ गर्नु त, जे गरे वाक्क लाग्नु त होला नि, जे गरे पनि।
हो, जे गरे पनि वाक्क, कुर्सीमै बसे पनि कहिलेकाहीँ वाक्क लाग्छ अरे क्या,
तपाईँ बसिसक्नु दिनभरि कुर्सीमा बसिराख्नु सक्नुहुन्छ र?
सकिँदैन एकदमै।
सक्नुहुँदैन। कुर्सीमा बसेर पनि ढाड दुख्दैन? दुख्छ नि है।
ढाड दुख्छ, पटास लाग्छ, दुनियाँ हुन्छ अरे, झन् झ्याउ लाग्दो हुन्छ अरे नि त त्यहाँ त।
कम।
अब त्यही कुर्सीमा बस्दा पनि खुरु खुरु राजनीति जस्तो मुठा आउने भए सजिलो हुन्थ्यो होला,
त्यो पनि हो।
तर किसान त्यो पाटोको मान्छे होइन। जे होस् सर हजुर, अन्तिममा केही जोडौँ न, के छ अन्तिममा तपाईँको? अब लगभग लगभग हामी काँक्रा विषयलाई चाहिँ छुट्छौँ होला।
अन्तिममा के भन्नु, सबै ठिकै छ, के भन्नु,
ठिकै छ, कृषि गरिएको छ, सन्तुष्ट मिलिया छ।
कृषि गरिएको छ, बसिएको छ, सन्तुष्ट छ।
हुन्छ, समय र संवादका लागि तपाईँलाई तपाईँकै काँक्राबारीबाट राम्रो आम्दानी होस्, राम्रो तपाईँको मुहारमा खुसी ल्याओस् काँक्राले भन्दै बिदा माग्छौँ।